सबैलाई झुर्ले नमस्कार। म आज अर्को 228 नम्बरको कामनीत जातक सुनाउन गइरहेको छु र यो कामनीत जातक 467 नम्बरको काम जातकसँग ठ्याक्कै मिल्छ। त्यस कारणले गर्दाखेरि 228 नम्बरको कामनीत जातक र 467 नम्बरको काम जातक उस्तै नै हो, धेरै फरक छैन। कामनीत जातक। ती दुई भाइमध्ये जेठो दाई वाराणसीको राजा भयो, भाइ उपराजा भयो। राजालाई कामभोगले कहिल्यै तृप्त नहुने थियो, धनको त अति लालची थियो। अनि बोधिसत्व शक्र देवराज इन्द्र थियो, अर्थात् इन्द्र भएर जन्मेको थियो। जब जम्बुद्वीपमा यसो आँखा दौडाए, त्यो राजालाई दुवै थरीको भोगहरूले जहिल्यै अतृप्त भएको थाहा पाएपछि त्यसलाई रोक्ने अनि लज्जित बनाउने उद्देश्यले बमण ब्रह्मचारीको रूप धारण गरेर राजाको सामुन्ने देखा पर्यो। अनि जहिले अतृप्त रहने ती राजाले ब्रह्मचारीलाई देखेपछि सोधे, ब्रह्मचारी के कामले आयौ? महाराज, मलाई तीन नगर यस्तो झलझली याद आइरहेको छ जुन शान्त छ, धनधान्यले पूर्ण छ, जहाँ हात्ती, घोडा, रथ र पैदल सेनाहरू अति नै धेरै छ अनि जुन हिरण्य स्वर्णले भरिपूर्ण छ, झपक्कै छ। ती नगरहरूलाई अलिकति सेनाले मात्र पनि जित्न सकिन्छ। म तपाईँलाई ती नगरहरू जिताइदिन आएको हुँ। ब्रह्मचारी, कहिले जाने? महाराज, भोलि नै। त्यसो भए जाऊ, भोलि बिहानै आउनु। हस् महाराज, चाँडै नै सेनाहरू तयार पार्नुहोस् भनेर शक्र आफ्नो स्थानतिर गयो। अर्को दिन राजाले उर्दी लगाएर सेना तयार गरे। अमात्यहरूलाई बोलाएर भने, हिजो एकजना बमण तरुणले उत्तर पञ्चाल, इन्द्रप्रस्थ तथा केकय यी तीन नगरहरूको राज्यलाई जितेर दिन्छु भनेको थियो। त्यो तरुणलाई अगाडि लगाएर तीन नगर भएको राज्य जित्ने हो, उसलाई चाँडै बोलाऊ। अमात्यले भने, देव, उसलाई कहाँ राखिएको छ? मैले उसलाई बास बस्ने स्थान दिएको छैन। उसलाई खाने खर्च दिइयो र? त्यो पनि दिएको छैन। उसलाई कहाँ खोजौँ त? नगरको गल्ली कुनामा खोज। उनीहरूले बेसरी खोजे, नपाएपछि भने, महाराज, कतै देखिएन त। ती माणवक अर्थात् तरुण बमणलाई नभेटेपछि राजालाई ठुलो शोक पर्यो। ओहो, यति ठुलो धनराशि ऐश्वर्य गयो। हृदय तातिन थाल्यो, रक्तचाप बढ्न थाल्यो, उच्च रक्तचापले समात्यो। वैद्यहरूले औषधि मूल्य गर्न सकेनन्। अनि 3-4 दिन बितिसकेपछि शक्रले विचार गरे कि अब उसको रोगको चिकित्सक बन्नु पर्यो भन्ने सोचेर माणवकको रूप धारण गरेर राजाको दैलोमा उभिएर समाचार पठाए, वैद्य बमण हजुरको चिकित्साको लागि आएको छ। राजाले त्यो कुरा सुनेर भन्यो, कस्ता कस्ता भयङ्कर वैद्यहरूले त उपचार गर्न सकेनन्, उसलाई बिचरा खर्च पानी दिएर पठाइदिनु। शक्रले भने, मलाई न त भोजनको आवश्यकता छ न खर्चको, वैद्यको त मोल चाहिँदैन मलाई, तर उहाँको उपचार गर्छु गर्छु, राजासँग भेट मात्र होस्। राजाले यस्तो सुनेपछि त्यसो भए आओस् न त। शक्र भित्र गएपछि जय होस् भन्दै एक छेउमा उभियो। राजाले सोधे, तिमी मेरो उपचार गर्छौ? देव, गर्छु हजुर। त्यसो भए उपचार गर। हस् महाराज, मलाई रोगको लक्षणहरू भन्नुहोस् त। के कारणले रोग उब्जियो? केही खानपिनको कारणले भयो कि केही देखेर सुनेर भयो? तात, मेरो रोग त खानपिनले होइन, कुरा सुनेर उब्जियो। के सुन्नुभयो? तात, एक तन्नेरीले आएर भन्यो कि मैले तीन नगरहरूको राज्य जितेर दिन्छु। मैले उसलाई बस्ने स्थान अथवा भोजन खर्च दिएको थिइनँ। ऊ मसँग रिसाएर अर्को राजासँग गयो होला। यसरी मेरो यति धेरै ऐश्वर्य फुत्कियो भन्ने सोचेर बसेको कारणले रोग उब्जियो। यदि गर्न सक्छु भने मेरो मनोकामना रोगको उपचार गर। शक्रले भने, महाराज, जडीबुटीको औषधिले तपाईँको उपचार सम्भव छैन, ज्ञानको औषधिले मात्र सम्भव छ भन्दै गाथा भने, कण्हा हि दिठस्स करोन्ति हेके औनस्स विदस्स करोन्ति पण्डिता न कामनितस्स करोति कोचि ओकवन्त सुक्कस्स हि कातिकिच्छा। कसै कसैले कालो सर्पले डस्नेहरूको उपचार गर्दछन्, कोही कोहीले भूत प्रेत अमनुष्यहरूको अभिभूतमा परेकाहरूको उपचार गर्दछन्।
तर जो मनोकामनाहरूको जालमा वशीभूत भएका छन् उनीहरूको त कसैले उपचार गर्न सक्दैनन्। जसले असल शुक्ल धर्मको मर्यादालाई नाघेर गयो उसको के उपचार? यसरी बोधिसत्व शक्रले राजालाई सम्झाउँदै फेरि भने, महाराज, यदि हजुरले ती तिनै राज्यहरू पाउनुभयो भने यी चारै नगरमा राज्य गर्दै के एकैचोटि चारवटा वस्त्र पहिरिनुहुन्छ वा चार चार सुनको थालमा भोजन गर्नुहुन्छ अथवा चारवटा पलङमा सुत्नुहुन्छ? महाराज, तृष्णाको वशीभूत हुनु हुँदैन। यो विपत्तिको जड हो। यो बढ्दै गयो भने बढ्ने मान्छेलाई 8 महानरकमा, 16 उस्सत नरकमा तथा बाँकी अनेक प्रकारको अपायहरूमा डुबाइदिन्छ। यस्तो प्रकारले राजालाई निरय आदिको भय त्रास देखाउँदै बोधिसत्वले धर्मोपदेश गरे। राजा पनि धर्म सुनेर शोक रहित भए। त्यतिखेर नै राजाको रोगहरू घट्दै गएको महसुस भयो। शक्र पनि राजालाई उपदेश दिएर शीलहरूमा प्रतिष्ठित गरेर देवलोक गए। त्यस बेलादेखि राजा दान आदि पुण्य कर्महरू गर्दै यथाकर्म परलोक गए। साधु साधु साधु।